सारा विश्वमा नै महामारी भएर फैलिएको कोरोना भाइरसबाट बाँच्न सम्पूर्ण पहाड एक परिवार भएर अघि आउनुपर्ने अपिल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाले गरेका छन्। तिनले आज एउटा भिडियो जारी गर्दै यसो भनेका छन्।
सो हामी युनाइटेडली फाइट गरौँ अनि हाम्रो पहाडलाई हामी सबैले बचाउँ। हामी कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक र हाम्रो जिटिए क्षेत्र भन्ने सबै वासीलाई रिक्वेस्ट गर्छु म, यसमा हाम्रो सबै लाग्नुपर्छ। यो इन्डिभिजुअल इस्यु हो र यसमा हामी सबै एक भएर लड्यौँ भने हाम्रो जित निश्चित छ। र यसमा कसैले पनि काम गर्दै गरेको चिजलाई नेगेटिभ नलिउँ। हो, काम गर्दाखेरि हाम्रोबाट पनि कतिवटा भुल हुन्छ होला, त्यसैले हामीले यो हाम्रो पहाड भन्ने एउटा ग्रुप हामी खोल्दैछौँ। यसमा तपाईँहरूको सजेसनको एकदम नितान्त आवश्यक छ।
कोरोना भाइरसको प्रकोपलाई ध्यानमा राख्दै सरकारले लिएको निर्णयलाई पालन गरिदिने गाडीधुरा थाना प्रभारी सुदीप कुमार विश्वासले सम्पूर्ण गाडीधुरावासीलाई आह्वान गरेका छन्। बन्द अवधि मानिसहरू भेला भएर झुन्ड बनेर नबसिदिने तिनले अनुरोध गरेका छन्। बन्द अवधि किराना पसल तथा दबाई दोकानहरू खुल्ला रहने तर विक्रेताले धेर दाममा सामान बिक्री गरेको खण्डमा कानुनी कारबाही गरिने चेतावनी पनि तिनले दिएका छन्। तिनले यदि कसैलाई असुविधा भएमा गाडीधुरा थानामा सम्पर्क गर्न सक्ने बताएका छन्। तिनले मानिसहरूलाई कुनै समस्या भए सोझै आफूलाई सम्पर्क गर्न सक्ने बताउँदै सम्पर्कको निम्ति आफ्नो वाट्सएप नम्बर 8926768690 पनि साझा गरेका छन्। गोरुबथान क्षेत्रमा सम्पूर्ण सरकारी तथा गैर सरकारी कामकाजहरू बन्द भए तापनि चियाबारी क्षेत्र भने बन्द भएको छैन। यसबारे मिसन हिल चियाबारीका प्रबन्धक पिनाकी रोयले यसो भनेका छन्।
त्यसको अर्थ मिसन हिल टी गार्डनमा ओभरअल जति पनि दिउँसो खाना खानु उसले खाना लिएर जानु पर्दैन, ऊ घरमै आएर खाना खान्छ, ठिक छ।
न, घरमा आएरै खाँदैछ।
तर यो जुन चाहिँ छ यो त अब बाहिरबाट आउने मान्छेकोमा पनि यो जुन चाहिँ कोरोना भाइरस छ यसको सङ्क्रमण छ या छैन भन्ने कुरो त 7 दिनको बादमा मात्रै थाहा हुँदैछ। उसले टी गार्डनमा पनि लिएर आएको हुनसक्छ। अब तपाईँले भन्नुभयो क्वारेन्टाइनको लागि सेल्फ होम क्वारेन्टाइनको कुरा त गर्नुभयो, तर यो जुन प्रकारको मान्छेको ओहोरदोहोर भइरहेछ टी गार्डनमा, काममा आइरहेको छ, उसले टच गरिरहेको छ, त्यसले गर्दाखेरि यो सङ्क्रमण हुँदैन?
सङ्क्रमण त्यसको लागि हामीहरू मेजर लिएको, आउनु बित्तिकै हात धुनु भन्दैछु, टाढो टाढो मेलो दिँदैछु, मास्क लगाउनु भन्दैछु, जसको मास्क छैन रुमाल लगाउनु भन्दैछु, सब हामीहरू मेजर लिँदैछु।
त्यही विषयमा सर, जस्तो कतिजना अझ पनि यो फ्लूबाट बिमारी हुन्छ, जस्तो यो साधारण फ्लूहरूबाट भयो, त्यसको निम्ति तपाईँले कस्तो खालको स्थिति ल्याउनुहुन्छ?
त्यसो भने हामीहरू फास्ट लोकलमा देख्दैछु, बाहिरबाट गएको एउटा रेजिस्टर त बनाएको छु, रेजिस्टर देखाउँ तपाईँहरू?
ठिक छ, अहिले यसो
रेजिस्टर बनाएको छु, त्यो रेजिस्टरमा हस्पिटल पठाउँदैछु, केही छैन त 14 दिनको लागि घरमा राखिदियो भनेर होम क्वारेन्टाइन गर्दैछु।
होम क्वारेन्टाइन सेल्फ उसको आइसोलेसन।
सर, एउटा कुरो है, जब हस्पिटलले चाहिँ अब म्यानेजमेन्टले चाहिँ बाहिरबाट अलिक राम्रो डक्टर ल्याएर यहाँको लेबरहरूलाई ट्रिटमेन्ट गर्ने केही उयो व्यवस्था गर्नुभएको छ कि छैन?
हामीहरूको हस्पिटलको डाक्टर छ, आउँछ हप्तामा 2 दिन।
सर, त्यो त एक्चुअलमा डाक्टर त डाक्टर होइन नि, ऊ डाक्टर होइन, त्यो अलिक राम्रो डाक्टर लिएर यिनीहरूको स्वास्थ्य विषयमा कुनै चेक गर्नु।
त्यो चाहिँ न चेक चाहिँ हामीहरू अहिले नियरेस्ट हस्पिटलमै पठाउँदैछु, तर तपाईँहरू भन्नुभयो यो चाहिँ म मालिकको साथमा कुरा राख्छु।
अनि यो सङ्क्रमण तपाईँलाई एज अ म्यानेजर यो जुन सङ्क्रमण यो वर्ल्ड वाइड भएको छ, यो मिसन हिलमा आउँदैन, आउनु सक्दैन भन्ने लाग्छ कि यसलाई पुरा एकदमै यसलाई पुरा सटडाउन गर्नु जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
न सुन्नुहोस्,
तपाईँको एज अ म्यानेजर तपाईँको पोइन्ट अफ भ्यूमा के लाग्छ?
हेर्नुहोस्, जो आउँछ कि आउँदैन यो त म भन्नु सक्दैन, तर नआओस् भनेर हामीहरू जति सेफ्टी लिनु छ हामीहरू लिँदैछु।
कोरोना भाइरसको प्रकोपको कारण सम्पूर्ण भारत नै बन्द अवस्थामा रहे तापनि दार्जिलिङ पहाडको चिया बगानहरू बन्द नभएको तथा चिया श्रमिकहरूले काम गरिरहनु परेको विषयलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डले विरोध जनाएका छन्। तिनले आज एउटा विज्ञप्ति जारी गर्दै 7 जनाभन्दा धेर मानिसहरू भेला हुन नपाउने सरकारले अधिसूचना जारी गरेको भए तापनि चियाबगान क्षेत्रमा लागू नभएको उल्लेख गरेका छन्। तिनले दार्जिलिङ क्षेत्रका चियाबगानहरूमा हजारौं संख्यामा चिया श्रमिकहरू काम गर्ने गरेको बताउँदै के दार्जिलिङ पहाडका चियाबगानका श्रमिकहरू मानव होइन भन्ने प्रश्न पनि विज्ञप्ति मार्फत राखेका छन्। तिनले हालमा सुरक्षाको दृष्टिले सम्पूर्ण क्षेत्र नै बन्द भए जस्तै कमान पनि बन्द हुनुपर्ने तथा श्रमिकहरूले पनि यस महामारीको प्रकोपबाट आफूलाई बचाउन घरमा नै बस्नुपर्ने विज्ञप्तिमा उल्लेख गरेका छन्। तिनले चिया बगानहरू बन्द गरिनुपर्ने विषयमा यथाशीघ्र पहल गर्नुपर्ने भन्दै केन्द्र सरकार, सांसद राजु विष्ट, विधायक निरज जिम्बा समक्ष माग राखेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अहिले घडी सबैजना मानिसहरू आफ्नो स्वास्थ्यलाई मध्यनजर गर्दै कोरोना भाइरसको प्रकोपलाई ध्यानमा राखेर घरमा नै बसिरहेका छन्। तर यस्तो समयमा पनि पत्रकारहरू पनि आफ्नो स्वास्थ्यको परवाह नगरी विभिन्न ठाउँहरूमा गएर आम मानिसहरूसित भेट गर्दै खबर सङ्कलन गर्नमा व्यस्त छन्। यस्तो अवस्थामा सेनिटाइजर अनि मास्क पाउन पनि गाह्रो भइरहेको छ। तर गोरुबथानका समाजसेवी ओमप्रकाश कार्की अघि आएर गोरुबथान प्रेस क्लबका सदस्यहरूलाई सेनिटाइजर अनि मास्क प्रदान गरेका छन्। उनले पत्रकारहरूको सुरक्षालाई हेरेर मास्क अनि सेनिटाइजर वितरण गरी सराहनीय कार्य गरेका छन्। पत्रकारहरूलाई मास्क अनि सेनिटाइजर प्रदान गरेपछि समाजसेवी ओमप्रकाश कार्कीले यसो भनेका छन्।
यो भेट दिन गइरहेको र म यति नै भन्छु, पत्रकारहरूले हामीलाई मिनट मिनटको खबर दिनुहुन्छ। पत्रकारहरूलाई हामीले सुरक्षित राख्नुपर्छ र पत्रकार छन्, पत्रकार भारतमा चौथो स्तम्भको रूपमा गनिन्छ। भारतले एउटा उपाधि दिएर राखेको एउटा पत्रकार छ नै र नै आज हामी विश्वभरिको रिपोर्टहरू हेर्न पाउँछौँ, देख्न पाउँछौँ। र यसै गरेर म यो कोरोना भाइरसको विषयमा सम्पूर्ण जनतालाई तपाईँहरू यो हिँडडुल नगरिदिएर तपाईँहरू आफ्नै घरमा बसिनु भयो भने यो सुरक्षितसँग हुने एउटा यो यसको दबाई नै यो घरमा बस्ने नै हो भन्ने हामीले थाहा पाइसकेका छौँ। र कृपया म सम्पूर्ण यहाँका चियाबारी लगायत वनबस्ती लगायत सिन्कोना लगायत सम्पूर्ण सहर क्षेत्र र बजार बस्तीलाई म अनुरोध गर्छु, तपाईँहरू कृपया यो एउटा इन्जोयमेन्टको हिसाबले नहेरेर यसलाई चाहिँ एउटा महामारीको रूप लिएर घरमा नै तपाईँहरू बसिदिने म अनुरोध गर्दछु। धन्यवाद।